सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार।
नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म रुबिना थापा।
साथमा छु म बद्रीकाजी गुरुङ, साङ्केतिकमा हुनुहुन्छ सिलु शर्मा। सुरुमा प्रमुख समाचार। ठूला चाडपर्वको बेला 3 महिनाका लागि ग्यास आयातको कोटा थप वृद्धि गर्न सरकारद्वारा भारतसँग कूटनीतिक पहल। कालोबजारी रोक्न अनुगमन बढाएसँगै आपूर्ति सहज बन्दै। विश्व आदिवासी दिवसका अवसरमा निर्णय प्रक्रियामा आदिवासी जनजातिको अर्थपूर्ण सहभागितामा जोड, अधिकार र पहिचानसहितको न्यायपूर्ण नेपाल निर्माणमा साझा प्रतिबद्धता। नागरिकप्रति मन्त्रीहरूलाई जवाफदेही बनाउन रासोपाद्वारा मन्त्री नागरिक प्रत्यक्ष संवाद कार्यक्रम तय। प्रमुख प्रतिपक्षी भएकाले सरकारमाथि प्रश्न गर्ने आफ्नो जिम्मेवारी भएको काङ्ग्रेसको स्पष्टोक्ति। झापामा खेती विस्तारसँगै अरबौं रुपियाँको सुपारी उत्पादन बढ्दै तर बजार भने साँघुरिँदै। आयात निर्यात नीति स्पष्ट गरी स्वदेशी सुपारीको बजार सुनिश्चित गर्न माग। चीनको उत्तर पूर्वी क्षेत्रमा डल्फिन नामक आँधीको प्रवेश। सङ्घाईका दुई प्रमुख विमानस्थलद्वारा 1300 भन्दा बढी उडान रद्द, 4 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र 8 महिनापछि राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक आगामी बिहिबारका लागि आह्वान। एसियाडको तयारी र यान्फा निलम्बन लगायतका विषय बैठकको प्रमुख एजेन्डा।
नेपाल टेलिकमको भोल्टे प्रविधिले एचडी भोइस क्वालिटी प्रदान गर्छ र कल कनेक्ट पनि छिट्टो गर्छ। यो भोल्टे सेवा एक्टिभ गर्न *444# डायल गरी एक्टिभेट भोल्टे सेलेक्ट गरी सजिलै एक्टिभ गर्न सकिन्छ। नेपाल टेलिकमको भोल्टे प्रविधि अब स्पष्ट आवाजमा कुरा निरन्तर। एचडी भोइस क्वालिटी र छिट्टो कनेक्ट हुने, कुनै अतिरिक्त शुल्क नलाग्ने।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
समाचार अब विस्तारमा। नजिकै गरेका ठूला चाडपर्वमा ग्यासको अभाव नहोस् भनेर 3 महिनाका लागि ग्यास आयातको कोटा वृद्धि गर्न सरकारले भारतसँग कूटनीतिक प्रयास सुरु गरेको छ। त्यसो त अहिले पनि पहिलाको तुलनामा भारतबाट ग्यास आयातको परिमाणमा वृद्धि गरिएको छ। ग्यास वितरण प्रक्रियालाई चुस्त बनाएसँगै ग्यासको अभाव कम हुँदै गएको नेपाल आयल निगमले जनाएको छ। यो साउन महिनाको 22 दिनमा 39,774 मेट्रिक टन ग्यास आयात भएको छ। यस आधारमा साउन महिनामा मात्रै करिब 55,000 मेट्रिक टन ग्यास आयात हुने अनुमान गरिएको छ। जबकि अघिल्लो वर्षको साउनमा 44,318 मेट्रिक टन ग्यास आयात भएको तथ्याङ्क छ। निगमको एलपी ग्यास विभागका निर्देशक विनीत मणि उपाध्यायले पुरा सिलिन्डर ग्यास बिक्री गर्न थालिएपछि सुरुवाती दिनमा केही समस्या देखिए पनि अहिले कम हुँदै गएको बताउनुभयो।
7.1 केजी मात्रै भर्दा थियौँ। त्यति बेलासम्म चाहिँ त्यस्तो अभाव जस्तो देखिया थिएन। जब हामी 14.2मा जाने बित्तिकै चाहिँ अकस्मात अभावको जस्तो चाहिँ देखियो, विभिन्न ठाउँमा लाइन लागेको जस्तो यस्तो कुराहरू चाहिँ आयो, देख्यौँ हामीले। र यो सहजीकरण गर्नलाई चाहिँ सबैभन्दा पहिलो प्राथमिकता हामीले केमा दियौँ भने आपूर्ति बढाउनमै दिएको छौँ। र त्यो आपूर्ति बढाउने क्रममा हामीलाई इन्डियन आयल कर्पोरेसनबाट अहिले सहजीकरण पनि गरेको छ। भारतको विभिन्न रिफाइनरीहरूबाट चाहिँ दैनिक 100 बुलेटभन्दा बेसी चाहिँ लोड भएर आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो जुन अहिले देखिएको जुन समस्या छ यो क्षणिक समस्या हो। केही समयभित्रमा 8-10 दिनभित्रमा यो सामान्य भएर जान्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
अघिल्लो वर्षको तुलनामा नियमित माग धान्न सक्ने परिमाणमै ग्यास आयात भए पनि बीचमा आधा सिलिन्डर दिइँदै आएकोमा पूर्ण सिलिन्डर उपलब्ध गराउन थालिएपछि बजारमा माग र आपूर्तिको सन्तुलन बिग्रिएको थियो। नेपालमा हाल 58 एलपी ग्यास उद्योग सञ्चालनमा रहेका छन्। ती उद्योगमा 10,166 मेट्रिक टन भण्डारण र दैनिक 1 करोड 75 लाख सिलिन्डर दैनिक फिलिङ क्षमता रहेको छ। नेपाल आयल निगमले भने जस्तै एलपी ग्यासको अभावका कारण लामो समयदेखि हैरानी खेपिरहेका उपभोक्ताले आइतबारदेखि भने केही राहत महसुस गर्न थालेका छन्। उद्योगदेखि डिपोसम्म सरकारी अनुगमन बढेसँगै उपत्यकाका विभिन्न ठाउँमा ग्यास वितरण केही सहज भएको हो। तर आपूर्ति सहज हुँदै गए पनि ग्यास लिन टेकुसम्म पुग्न घन्टौं लाइनमा बस्नुपर्ने बाध्यता पनि अझै हटिसकेको छैन।
आइतबारदेखि काठमाडौँ उपत्यकामा खाना पकाउने एलपी ग्यासको वितरण केही सहज भएको छ। उद्योगीहरूले आफ्नै डिपो तथा विक्रेता मार्फत ग्यास वितरण बढाएको छ। तर उपत्यकाका विभिन्न ठाउँबाट खाली सिलिन्डर बोकेर टेकुमा पुग्ने उपभोक्ताको भिड भने अझै देखिन्छ। उपभोक्ताले भने पहिलेको तुलनामा सहजै ग्यास पाउन थालेको प्रतिक्रिया दिएका छन्।
उपभोक्तासँग प्रत्यक्ष जोडिएको कुरा हो नि त ग्यास। मान्छे ग्यास झरिरहेको छ, प्रत्येक ठाउँमा झरिरहेको छ ग्यास, दिँदैन ग्यास। अब त्यो लिमिट भएर हो कि अथवा सीमित भएर हो कि अथवा आफन्तलाई बाँड्नलाई हो कि आफ्नो मान्छेलाई बाँड्न के हो, I don't know.
ल तपाईँहरूले नै गरेर व्यवस्थित गरेर लानु भने पनि हामी पनि ओके छौँ। यहाँ सबै जनताहरू खुसी छन्। यहाँ कस्तो भने मोटरसाइकल राख्ने र भिडभाड नहुने, आएपछि चट्ट फिल्ममा टिकट काटेर हेरे जस्तै त्यति भए पनि गरिदिनु, अरू गर्न सके पनि।
टेकुमै ल्याएर किन बाँड्नु पर्ने? टेकुमै नबाँड्दाखेरि यही ग्यास बरु कडाइको साथ डिलरमा जस्तो कि ठाउँ ठाउँमा काउन्टर राखेर, जस्तो रिङ रोडको चारैतिर काउन्टर राख्दाखेरि हरेक उपभोक्तालाई सहज हुन्छन्।
सरकारले उद्योगदेखि डिपोसम्म अनुगमन बढाएको छ भने ग्यास उद्योगीले पनि आपूर्ति सहज बनाउन दैनिक ठूलो परिमाणमा ग्यास बजारमा पठाइरहेका छन्। उद्योगीका अनुसार टेकु स्थित डिपोबाट मात्रै होइन, काठमाडौँका विभिन्न विक्रेता मार्फत पनि भरिएका सिलिन्डर वितरण भइरहेको छ। ग्यास कम्पनीहरूले दैनिक करिब 65,000 भरिएका सिलिन्डर बजारमा पठाइरहेको दावी गरेका छन्। आपूर्ति बढिरहेको, विक्रेता मार्फत पनि वितरण भइरहेको भनिए पनि एक सिलिन्डर ग्यास लिन उपभोक्ता किन टेकु पुगिरहेका छन्, कसैसँग जवाब छैन। उपभोक्ताले नै चाहिने भन्दा बढी ग्यास थुपारेको भन्ने बारेमा भने सरकार र उद्योगी एकमत छन्। ग्यास उद्योगको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामै करिब 78 लाख सिलिन्डर रहेको अनुमान छ। नियमित खपतको तुलनामा अहिले बजारमा गएको ग्यासको मात्रा करिब 10% बढिरहेको सरकारको दावी छ।
केही महिना, एक दुई महिना अझै यो माग बढ्न सक्छ होइन, यो सर्ज अगाडि कन्टिन्यू हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारसँग मन्त्रालयले पहल पनि गरेको छ। एकातिर भने नेपालमा प्राप्त भएका चाहिँ ग्यास सिलिन्डरहरू 58वटा उद्योगहरू छन् फिलिङको लागि। त्यो फिलिङ भए पश्चात यथा समयमा अझ वैकल्पिक सिलिन्डर नभएकोलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर दिनुहोस् भन्ने हिसाबले हामीले चाहिँ निर्देशित गरेको अवस्था छ। आयल निगमले पनि सोही अनुसार वितरण प्रणाली मिलाएको छ र वाणिज्य विभागले अनुगमन पनि गरिरहेको छ। यति मात्रै होइन, विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूहरू उहाँहरूको टोलीले पनि अनुगमन प्रक्रिया अगाडि बढाउनु भएको छ, गुनासो सुन्नु भएको छ। स्थानीय तहहरू पनि यो विषयलाई सरोकारका साथ अगाडि बढाउनु भएको छ। इस्यु त फेरि भान्सासँग जोडिएको भयो, त्यस कारणले यसलाई साझा रूपमा लिएर समाधान गर्नुपर्छ भन्ने चाहिँ भाव देखिएको छ। मलाई लाग्छ यो समाधानको दिशामा अगाडि बढेको छ।
अहिले खाना पकाउन चाहिने ग्यास नभएर समस्या भएको होइन। उपभोक्तालाई तत्काल आवश्यक पर्ने भन्दा बढी ग्यास भरेर नराख्न उद्योगीहरूले पनि आग्रह गरेका छन्।
अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्दाखेरि अहिले हाम्रो मार्केटमा टोटल ओभरअल नेपालभरि लगभग लगभग 1 करोड 75 लाख सिलिन्डर छन् है। हाम्रो डेली कन्जम्सन भनेको चाहिँ 35 लाख सिलिन्डर हो। भनेपछि यो हिसाबले पनि लगभग लगभग अहिले 5 महिनाको स्टक चाहिँ हाम्रो उपभोक्ताहरूकहाँ रहिरहेको स्थिति हुन्थ्यो यदि सबै सिलिन्डरहरू भरिएको हुन्थ्यो भने। अब पहिला चाहिँ त्यसलाई त्यही सिस्टमले भरिँदै चाहिँ के अरे युज हुँदै 35 लाख सिलिन्डरको चाहिँ कन्जम्सन भइरहेको थियो भने बिचमा जुन 35-30 हजार मेट्रिक टन ग्यास कम इम्पोर्ट भयो, त्यसले गर्दाखेरि भएका स्टक घट्यो र चाहिँ एउटा एक किसिमको त्रास चाहिँ के चाहिँ जनतामा चाहिँ पैदा भयो भने अब त चाहिँ चाडबाड आउँदैछ, त्यसले गर्दाखेरि सिलिन्डरहरू चाहिँ हामीले स्टक गर्नुपर्छ भनेर 5वटा सिलिन्डर हुनेले चाहिँ कसरी 7वटा बनाउने, 10वटा हुनेले कसरी 15वटा बनाउने भन्ने हिसाबको चाहिँ पनि स्थिति भएको देखेछौँ हामी।
ग्यास विक्रेताको अनुभव पनि उद्योगी र सरकारको भनाइसँग मिल्दोजुल्दो छ। उनीहरूका अनुसार एउटै उपभोक्ताले आवश्यक भन्दा बढी सिलिन्डर भरेर राख्दा नियमित उपभोक्ताको माग समेत धान्न कठिन भइरहेको छ।
मकहाँ ग्यास नआएको होइन, ग्यास आइरहेको नै छ। तर के भन्दाखेरि हाम्रो लोकालिटीलाई यहाँ लोकल जुन मैले आफ्नो ग्राहकहरूलाई जति पनि ग्यास दिनुपर्ने हो तिनीहरूलाई पुगेको नै छ होइन। यहाँ नपुगेको भन्ने के भन्दाखेरि अन्त ग्यास नगएका बाहिर बाहिरका, अनि त्यो भएर नाम लेखेर दिइरहेको छु, त्यति हो।
नेपालमा मासिक 42 देखि 45 हजार मेट्रिक टन एलपी ग्यास खपत हुने गरेको छ। तर नेपाल आयल निगमका अनुसार अहिले मासिक करिब 52 हजार मेट्रिक टन ग्यास आपूर्ति भइरहेको छ। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।
यता खाना पकाउने ग्यासमा कालोबजारी रोक्न र सहज आपूर्ति बढाउन सरकारी संयन्त्रहरू पनि परिचालन भएका छन्। गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा बजार अनुगमन तीव्र पारिएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सृजना गरी कालोबजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासो तथा सूचना प्राप्त भएपछि अनुगमन कडाई गरिएको हो। उद्योग मन्त्रालयका सहसचिव नेत्रप्रसाद सुवेदीका अनुसार बजार अनुगमनलाई निरन्तरताका साथ प्रभावकारी बनाइएको छ भने आपूर्तिमा क्रमशः सहजता आउन थालेको छ। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्यामा पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न उद्योग मन्त्री गौरी कुमारी यादवले गृहमन्त्री सुधन गुरुङसँग अनुगमनका लागि काठमाडौँ उपत्यकाका डिपोहरूमा सुरक्षाकर्मी परिचालन गर्न आग्रह गर्नुभएको थियो। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई आवश्यक समन्वय र सहजीकरणका लागि निर्देशन दिनुभएको गृहमन्त्रीको निजी सचिवालयले जनाएको छ। यसै नेपाल एलपी ग्यास उद्योग संघले पनि पछिल्लो समय ग्यासको आयात लगातार वृद्धि भइरहेकाले अनावश्यक सिलिन्डर सञ्चय अथवा होल्ड नगर्न उपभोक्तामा आग्रह गरेको छ। भारतबाट सहजै एलपी ग्यासको आयात हुनुका साथै उद्योगबाट सिलिन्डर रिफिलिङ गरी निरन्तर बजारीकरण भइरहेकाले आवश्यकता भन्दा बढी ग्यास खरिद नगर्न संघले सबैमा आग्रह गरेको हो। उपभोक्ताले अतिरिक्त ग्यास खरिद नगर्ने हो भने अहिले देखिएको ग्यास अभावको समस्या तत्कालै समाधान हुने भन्दै आगामी दिनमा पनि ग्यास आपूर्तिमा समस्या नहुने भएकाले ग्यासको अभाव देखिने सम्भावना नरहेको संघका अध्यक्ष दिवान बहादुर चन्दले आज जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। नेपाल अल निगमको पहलमा भारतको विभिन्न रिफाइनरीबाट सहज रूपमा हाल एलपी ग्यासको आयात करिब 15%ले वृद्धि भइरहेको छ। उपभोक्तालाई बजारको माग अनुसार ग्यास उपलब्ध गराउन हरसम्भव प्रयास गरिरहेको जनाउँदै ग्यास उद्योग संघले घरायसी प्रयोगकर्ता उपभोक्तालाई प्राथमिकतामा राखी ग्यास बिक्री वितरण गर्न पनि विक्रेतासँग आग्रह गरेको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिन विश्राम।
अब समाचारको बाँकी प्रसङ्ग। आज विश्व आदिवासी जनजाति दिवस। संयुक्त राष्ट्रसङ्घले विश्वभरका आदिवासी जनजातिका राजनीतिक, भाषिक, सांस्कृतिक, धार्मिक, शैक्षिक विभेद तथा मानवाधिकार हनन लगायत सबै खाले उत्पीडनबाट मुक्ति दिलाउन सन् 1994मा घोषणा गरेको दिन अर्थात् अगस्त 9मा विश्वभर नै यो दिवस मनाइन्छ। आदिवासी जनजातिको पहिचान, भाषा, संस्कृतिको संरक्षण लगायतका विषयवस्तुलाई हामीले आजको सार्वजनिक सरोकारमा समेटेका छौँ। विश्वका आदिवासी जनजातिको अधिकार, पहिचान, संस्कृति र जीवन पद्धतिको संरक्षण तथा उनीहरूका समस्याबारे विश्वव्यापी चेतना अभिवृद्धि गर्ने उद्देश्यले आज विश्वका विभिन्न मुलुकमा विश्व आदिवासी दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वका 90 देशमा करिब 47 करोड 60 लाख आदिवासी जनजातिहरू बसोबास गर्छन्। उनीहरू विश्वको कुल जनसङ्ख्याको 6% भन्दा कम भए पनि विश्वका सबैभन्दा गरिबमध्ये कम्तीमा 15% आदिवासी समुदायका छन्। आदिवासी जनजाति समुदायले विशिष्ट संस्कृति, परम्परा तथा मानिस र संस्कृति बीचको सम्बन्धी आफ्नै ज्ञान र अभ्यासलाई पुस्तौँदेखि संरक्षण गर्दै आएका छन्। उनीहरूको सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनीतिक विशेषता आफू बसोबास गर्ने बहुसंख्यक समुदायभन्दा पृथक छन्। पहिचान, परम्परागत जीवन पद्धति तथा पुर्ख्यौली भूमि, क्षेत्र र प्राकृतिक स्रोत साधनमाथिको अधिकारको मान्यताका लागि आदिवासी समुदायले लामो समयदेखि सङ्घर्ष गर्दै आएका छन्। दिवसका अवसरमा आदिवासी जनजातिको अधिकार, संस्कृति, भाषा, परम्परागत ज्ञान तथा प्राकृतिक स्रोतसँगको सम्बन्धको संरक्षणका साथै उनीहरूको निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागितामा जोड दिएको छ। यो दिवसले विश्वभरका आदिवासी जनजातिको योगदान र उनीहरूले भोगिरहेका चुनौतीप्रति ध्यान आकर्षण गराउँदै उनीहरूको अधिकार तथा सम्मान सुनिश्चित गर्न सरकार, नागरिक समाज र अन्तर्राष्ट्रिय समुदायलाई प्रतिबद्ध हुन आह्वान गर्ने अवसर दिएको छ। 32औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस आज नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। प्राप्त अधिकारको रक्षा आजको आवश्यकता, पहिचान सहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता भन्ने मूल नाराका साथ विभिन्न सङ्घ संस्थाहरूले यो दिवस मनाएका छन्। बहुजातीय र बहुसांस्कृतिक नेपालमा आदिवासी समुदायको अस्तित्व, भाषा र अधिकारको सवाल अझै पनि उत्तिकै महत्त्वपूर्ण रहेको भन्दै आज राजधानीमा र्याली, झाँकी र विभिन्न वेशभूषासहित भव्य कार्यक्रम सम्पन्न भएको छ।
राजधानीमा आयोजित आदिवासी जनजाति दिवसको र्याली हो। भाषा, वेशभूषा र संस्कार फरक फरक भए पनि आफ्नो अस्तित्व, सम्मान र पहिचानको आवाज भने एउटै छ। सन् 1982मा संयुक्त राष्ट्र संघ अन्तर्गत गठित आदिवासी जनसङ्ख्या सम्बन्धी कार्यदलको पहिलो बैठकको स्मरणमा सन् 1994देखि हरेक वर्ष अगस्त 9लाई अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसका रूपमा मनाउन थालिएको हो।
अरूले उत्थान गर्ने होइन, आफ्नो उत्थान आफैले गर्नुपर्छ र गर्नुको लागि चाहिँ आफूले चाहिँ प्रयास गर्नुपर्छ।
नेपालमा आदिवासी जनजातिको इतिहास संस्कृतिमा मात्र होइन, प्रकृति, जल, जमिन र जंगलको दिगो उपयोगसँग गहिरो गरी जोडिएको खुल्ला मञ्चमा आयोजित कार्यक्रमका सरकारवालाले औँल्याएका छन्। पुस्तौंदेखि प्रकृतिसँगको सह अस्तित्वमा बाँच्दै आएका आदिवासी समुदायले वातावरण संरक्षणको परम्परागत ज्ञान जोगाउँदै यसरी आफ्नो नृत्य प्रस्तुत गरेका हुन्। तर आधुनिकता र भूमण्डलीकरणको तीव्र प्रभावका कारण धेरै मौलिक भाषा, कला र परम्पराहरू सङ्कटमा पर्दै गएको प्रति चिन्ता त्यत्तिकै छ। आदिवासी जनजातिको पहिचान रमाइलोका लागि लगाइने वेशभूषा वा नाचगानमा मात्र सीमित छैनन्। यो हाम्रो सामाजिक न्याय, समानता, आत्मनिर्णय र मानवाधिकारसँग जोडिएको अस्तित्वको विषय पनि हो। हाम्रा मौलिक भाषा र संस्कृति हराए भने भावी पुस्ताको विविधतापूर्ण भविष्य नै सङ्कटमा पर्ने तर्फ पनि नयाँ पुस्ता सचेत छ।
हामी सबैजनाले हाम्रो इतिहास, हाम्रो वेशभूषा, हाम्रो भाषा अगाडि बढाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ र यसले चाहिँ हाम्रो कल्चरलाई प्रमोट पनि गर्छ है।
यो कार्यक्रमले चाहिँ हाम्रो हक स्थापित गर्छ, हाम्रो कल्चरहरू सबैमा रिप्रेजेन्ट गर्न हेल्प गर्छ।
बदलिदो समयसँगै आफ्नो मौलिक अस्तित्व जोगाउन सङ्घर्षरत यी समुदायले राज्यका हरेक तह र निकायमा समान सहभागिता, अधिकार र समावेशी प्रतिनिधित्वको माग निरन्तर उठाउँदै आएका छन्।
नेतृत्व सहितको एपिकमा चाहिँ एपिक प्रोसेसहरूमा विकासमा चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्छ।
औपचारिक कार्यक्रममा सीमित नभई नीतिगत तहमै अधिकार सुनिश्चित गर्न राज्य थप जिम्मेवार बन्नुपर्ने उनीहरूको तर्क छ। यी नाचगानले भनिरहेको छ, प्राप्त अधिकारको रक्षा गर्नु आजको मुख्य आवश्यकता हो। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसले समानता, न्याय र अधिकारको ठोस कार्यान्वयनका लागि राज्यलाई खबरदारी गर्ने सन्देश पनि दिएको छ। राज्य संयन्त्रमा जनजातिको 23.62% पहुँच रहेको सरकारवालाको दावी छ। जबसम्म नागरिकको भाषालाई राज्यले सम्मान दिँदैन तबसम्म समृद्ध राष्ट्र बन्न सक्दैन। यो विश्व आदिवासी जनजाति दिवसले यही सन्देश दिएको छ। यसमा सम्पूर्णको ध्यान केन्द्रित हुन जरुरी छ। अन्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
संघीय राजधानी काठमाडौँसँगै देशका विभिन्न जिल्लामा पनि 32औं विश्व आदिवासी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विशेष गरी आदिवासी जनजातिहरूको बाहुल्यता रहेको जिल्लाहरूमा विभिन्न जातजातिले आफ्नो मौलिक संस्कृति र परम्परा झल्काउने झाँकी, र्याली तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेका छन्। भाषा, संस्कृति र पहिचान हराउँदै गए पनि जनजातिको अस्तित्व नै संकटमा पर्ने भन्दै आदिवासी जनजातिले आफ्नो मौलिक पहिचानको संरक्षणमा जोड दिएका छन्। साथै उनीहरूले प्राप्त गरेको अधिकारको रक्षा र थप अधिकारका लागि एकताबद्ध हुनुपर्नेमा समेत जोड दिएका छन्। विश्वका आदिवासी एक हौं भन्ने सन्देशसहित मोरङको कटहरी गाउँपालिकामा नेपाल आदिवासी जनजाति महासंघ कटहरी समन्वय परिषदले र्यालीको आयोजना गर्यो। र्यालीमा थारू, राजवंशी, सन्थाल, नेवार, किराँत, राई लगायत विभिन्न समुदायको सहभागिता रहेको थियो। र्यालीमा सहभागीहरूले आफ्नो जातीय पहिचान झल्काउने वेशभूषा, बाजागाजा र सांस्कृतिक सामग्री प्रदर्शन गरेका थिए। यस्तै विभिन्न समुदायका मानिसहरू परम्परागत वेशभूषामा सहभागी भएको र्यालीले धनकुटाको पाखरीबास बजार परिक्रमा गरेको थियो। र्यालीपछिको कार्यक्रममा वक्ताहरूले आदिवासी जनजातिको पहिचान, अधिकार संरक्षण तथा समावेशी र न्यायपूर्ण समाज निर्माणमा जोड दिएका थिए। यी लगायत गोर्खा, कास्की, लमजुङ, स्याङ्जा, तनहुँ, ताप्लेजुङ, सङ्खुवासभा लगायतका जिल्लाहरूमा पनि यो दिवस आज मनाइएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्न राज्यका नीति निर्माण र निर्णायक तहमा उनीहरूको अर्थपूर्ण सहभागिता आवश्यक रहेको बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालको विविधतामा नै राष्ट्रिय एकता र गौरव रहेको औँलाउनु भएको हो। बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक नेपालमा आदिवासी जनजातिको विशिष्ट पहिचान र संस्कृति राष्ट्रिय गौरव भएको उहाँको भनाइ छ। स्थानीय तहमा आदिवासी जनजातिको प्रतिनिधित्व 36.8% पुगे पनि शिक्षा र निर्णायक तहमा पहुँच अझै बढाउनु पर्ने राष्ट्रपति पौडेलले बताउनु भएको छ।
जातिहरूको विशिष्ट पहिचान र संस्कृति नै हाम्रो राष्ट्रिय गौरव हो। हाम्रो संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हितलाई सुनिश्चित गरेको छ।
नेपाल आदिवासी जनजातिको अधिकार सम्बन्धी आईएलओ महासन्धि 169 अनुमोदन गर्ने दक्षिण एसियाकै पहिलो राष्ट्र भएको स्मरण गराउँदै उहाँले संविधानले आदिवासी जनजातिको हकहित संरक्षणका लागि आयोगको व्यवस्था गरेको उल्लेख गर्नुभयो। परम्परागत ज्ञान, सिप र प्रविधिलाई व्यावसायिक रूपान्तरण गर्दै आदिवासी संस्कृतिलाई पर्यटनसँग जोडेर आर्थिक सशक्तिकरण गर्नुपर्नेमा पनि राष्ट्रपति पौडेलले जोड दिनुभएको छ। यसै सन्दर्भमा आदिवासी जनजाति दिवसको महत्व के छ भनेर हामीले दिवस मनाउन भेला भएकाहरूलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको सार्वजनिक सरोकारमा।
विश्वमा रहेका आदिवासीहरूको हक, अधिकार, भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो पहिचानलाई, आफ्नो मौलिक अधिकारलाई बुलन्द आवाजको साथ राज्य समक्ष पुर्याउने भन्ने उद्देश्य राखेर अहिले यो हाम्रो राज्यसँग पनि आदिवासीहरू चाहिँ संरक्षित र सुरक्षित रहोस् भन्ने उद्देश्यले आज अगाडि बढिरहेको छ।
यो विश्व आदिवासी जनजाति दिवस आज यहाँ मनाइरहेको छौँ। यसले चाहिँ के सन्देश दिन खोजिरहेको भने हामी नेपालमा पनि आदिवासी जनजातिहरूको सङ्ख्या लगभग 60 को एराउन्डमा छ। यसलाई चाहिँ आफ्नो जातित्वको कुराहरू, पहिचानको कुरो भयो, आफ्नो कल्चरको कुराहरू रह्यो र आफ्नो वेशभूषाको कुराहरू चाहिँ जगेर्ना गर्नुपर्छ र यही जगेर्ना गर्नको लागि हामी विश्वमा छरिएर रहेका आदिवासी जनजातिहरू एकरूपता बनाउनको लागि, आफ्नो भाषा, कल्चर र संस्कृति जोगाउनको लागि चाहिँ यही आदिवासी जनजाति दिवसले चाहिँ केही महत्त्वपूर्ण राख्छ जस्तो लाग्छ।
राज्यले हाम्रो जातलाई चाहिँ अलिक कमी हेर्नुहुन्छ, अनि किनभने हाम्रो यो कल्चर अनि यो तामाङको ड्रेसको लागि, टोपीको लागि, सबैको त्यसको लागि राम्रो आउनु भएको हो सर।
हाम्रो एउटा यो जनजाति, आदिवासी जनजातिको हक हितको लागि, आफ्नो पहिचानको लागि हामी यो विश्व आदिवासी दिवस, 32औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ।
यहाँ नेपालमा मात्रै होइन कि विश्वभरि नै हाम्रो आदिवासीहरूको चाहिँ यो महोत्सव मनाउने चाहिँ यो हाम्रो अगस्त 9 मा भनेर चाहिँ हाम्रो यो गरेका छौँ। र आज हाम्रो यो यसरी चाहिँ विश्व आदिवासी दिवस मान्नुको कारण चाहिँ हाम्रो विश्वभरिको आदिवासीहरू चाहिँ एकजुट हुनुपर्छ।
यसमा हामीले सबै जनजाति आदिवासीले हामीले एक नारा लगाएको छौँ कि हाम्रो अधिकार सुनिश्चित गर्नुहोस् होइन, र सरकारले पनि हामीले आदिवासीलाई एकै नासले हेरिदिनु पर्यो। र
आउने दिनहरूमा पनि यसरी नै हामी सम्पूर्ण आदिवासी जनजाति चाहिँ जम्मा भएर हामीले यो खुला मञ्चमा यसरी नै फेरि हामीले दिवस मनाउन पाऊँ।
नेपाली दाजुभाइ दिदीबहिनी आदिवासी जनजातिहरूमा चाहिँ भाइचारा कायम रहोस् हैन, एकता कायम रहोस्।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिन विश्राम।
अब समाचारको बाँकी प्रसङ्ग। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरू महिनामा कम्तीमा एकपटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालयमा उपस्थित भई नागरिक र पार्टी पंक्तिसँग प्रत्यक्ष संवादमा आउनुपर्ने कार्यक्रम तय गरेको छ। लोकतन्त्रको मर्म विपरीत नेतृत्व निरन्तर नागरिकको निगरानी, सुझाव र सम्पर्कमा रहनुपर्ने भएकाले जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनैतिक संस्कारको विकास गर्न रासोपाले आगामी भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्न लागेको हो। रासोपाका सहमहामन्त्री असीम शाहले आज विज्ञप्ति जारी गरेर भुइँ मान्छेका आवाजलाई सिधै राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म जोड्ने पुलको काम गर्न यो कार्यक्रम सञ्चालन गर्न लागि जानकारी दिनुभयो। कार्यक्रमको पहिलो चरणमा साँझ 1 घण्टाको अवधि पूर्ण रूपमा आम नागरिकका लागि खुल्ला रहने, त्यहाँ उपस्थित मन्त्रीले सिधै सर्वसाधारण जनताका गुनासो, समस्या, अपेक्षा र सुझावहरू सुन्नुपर्ने हुनेछ। दोस्रो चरणमा मन्त्री, पार्टीका केन्द्रीय समिति सदस्य र प्रतिनिधि सभा सदस्यबीच संयुक्त बैठक बसेर पहिलो चरणमा नागरिकबाट प्राप्त सुझावका आधारमा देशका समसामयिक, बहुआयामिक र नीतिगत नागरिक, सरकार, मन्त्री, व्यवस्थापिका संसद र संगठन केन्द्रीय समिति बीचको समन्वयलाई चुस्त बनाउँदै नागरिकका मुद्दालाई प्रभावकारी ढङ्गले सम्बोधन गर्ने सम्बन्धमा साझा रणनीति तय गर्न यो कार्यक्रम तय गरिएको विज्ञप्तिमा जनाइएको छ। यस्तै मन्त्रीहरूलाई आम नागरिकप्रति प्रत्यक्ष रूपमा जवाफदेही बनाउने, नागरिकको वास्तविक समस्या बुझेर राष्ट्रिय नीति तथा कानुन निर्माणमा पार्टीको धारणा तय गर्ने, नागरिक पार्टीको साङ्गठनिक तह, संसदीय दल र सरकार रहनुभएका प्रतिनिधिबीच प्रभावकारी सूचना र कार्ययोजनाको आदान प्रदान गर्ने लक्ष्य सो पार्टीले लिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारलाई जिम्मेवार बनाउने गरी प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालयमा आजदेखि सुरु भएको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै सभापति थापाले काङ्ग्रेस प्रमुख प्रतिपक्षी भएकाले सरकारमाथि प्रश्न गर्ने आफूहरूको जिम्मेवारी भएको बताउनुभयो। सभापति थापाले काङ्ग्रेस पार्टीभित्र सम्पन्न भएको विशेष महाधिवेशन पूर्ण रूपमा विधान सम्मत, आवश्यक र औचित्यपूर्ण थियो भन्नुभयो। सभापति थापाले विशेष महाधिवेशन विधान सम्मत भएको र निर्वाचन आयोगले पनि त्यसलाई सदर गरिसकेको उल्लेख गर्दै पार्टीको वैधानिकता र विशेष महाधिवेशनका सम्बन्धमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशलाई सहज रूपमा लिँदै त्यसको सामना गर्ने स्पष्ट पार्नुभयो। सभापति थापाले शेरबहादुर देउवा पक्षलाई समेटेर निष्पक्ष महाधिवेशन गर्न तयार रहेको तर अर्को पक्षले तर्साएको भरमा आफू नतर्सिने समेत प्रश्न पार्नुभयो।
सबै साथीहरूलाई समेटेर अधिवेशनमा लिएर जाने हो। यो जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्ने कुरामा तलमाथि गर्ने कुरा छैन। यो कुरा गर्ने कुरामा संवाद गरिरहेको थप संवाद गर्छु, तर एउटा कुरा चाहिँ म ख्याल गरिदिन सबैलाई आग्रह गर्न चाहन्छु, तर्साएर चाहिँ म तर्सिन्न, तर्साएर चाहिँ म तर्सिन्न, दबाएर पनि म दबिन्न, फकाएर पनि फकिन्न। मलाई विधान थाहा छ, विधानको सीमा थाहा छ, विधानको सीमाभित्र म बस्नुपर्छ, विधानको सीमाभित्र बस्छु।
सभापति थापाले नेपालमा पटक पटक एउटा राजनैतिक दलले मौका पाए पनि दलहरूको असक्षमताका कारण पाएको मौकालाई ठिक ढङ्गले प्रयोग गर्न नसक्दा नागरिकहरूमा तीव्र आक्रोश फैलिएको र त्यो आक्रोश एउटा दलमा मात्र नभई सिङ्गो प्रणालीमा पोखिएको धारणा व्यक्त गर्नुभयो।
बालश्रम नियन्त्रणका लागि सरकारले कानूनी व्यवस्था थप कडा बनाउने प्रस्ताव गरेको छ। 15 वर्ष मुनिका बालबालिकालाई शिक्षा र विकाससँग सम्बन्धित काम बाहेक अन्य श्रममा लगाउन नपाउने प्रस्ताव गरिएको छ। कानून विपरीत श्रममा लगाइएका बालबालिकाको उद्धार, पुनर्स्थापना र क्षतिपूर्तिसम्मको प्रस्ताव विधेयकमा गरिएको छ।
बालश्रम सम्बन्धी भइरहेको कानूनलाई संशोधन र एकीकरण गर्न ल्याइएको विधेयकले बालबालिकाको स्वास्थ्य, सुरक्षा, शिक्षा र विकासलाई केन्द्रमा राखेको छ। प्रतिनिधि सभामा साउन 14 गते दर्ता गरिएको विधेयकमा 15 वर्ष नपुगेका बालबालिकालाई श्रममा लगाउन रोक लगाउने प्रस्ताव छ। तर 13 वर्ष पूरा भएका बालबालिकालाई अभिभावकको सहमतिमा विद्यालय समय बाहेक वा बिदाको समयमा कृषि, पशुपालन, घरायसी, हस्तकला तथा सिपसँग सम्बन्धित हलुका काममा लगाउन सकिने व्यवस्था गरिएको छ। यस्ता बालबालिकालाई दिनको 2 घण्टा र हप्तामा 12 घण्टा भन्दा बढी काम गराउन पाइने छैन। ती बालबालिकालाई पनि हप्तामा एक दिन छुट्टी दिनुपर्नेछ। त्यस्तै जोखिमपूर्ण र स्वास्थ्यमा प्रतिकूल असर पार्ने काममा बालबालिकालाई पूर्ण रूपमा रोक लगाइएको छ। उद्योग, इँटाभट्टा, गलैँचा तथा गार्मेन्ट, रसायन तथा विस्फोटक पदार्थ, खानी तथा उत्खनन, जोखिमपूर्ण कृषि तथा वन र अनौपचारिक क्षेत्रका काममा बालबालिकालाई लगाउन नपाइने प्रस्ताव गरिएको छ। काम सुरु गर्नु अघि र त्यसपछि प्रत्येक वर्ष बालबालिकाको स्वास्थ्य परीक्षण गर्नुपर्नेछ। स्वास्थ्य परीक्षणको खर्च रोजगारदाताले नै बेहोर्नु पर्नेछ भने बाल श्रमिकलाई आवश्यक सिप तथा योग्यता विकासको तालिम समेत दिनुपर्नेछ। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म मात्र काममा लगाउन पाइने प्रस्ताव विधेयकमा गरिएको छ। बालबालिकालाई समान काममा समान पारिश्रमिक, प्रचलित कानूनले तोकेको भन्दा कम पारिश्रमिक दिन नपाइने र सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने प्रस्ताव छ। बालश्रम नियन्त्रणमा स्थानीय तहसहित राज्यका तीनै तहलाई जिम्मेवार बनाइएको छ। गैरकानूनी रूपमा बालबालिकालाई काममा लगाएको भेटिए तत्काल उद्धार गरी अभिभावकको जिम्मा लगाउने र अभिभावक नभए स्थानीय तहको समन्वयमा संरक्षण तथा पुनर्स्थापना गर्नुपर्ने व्यवस्था छ। कानून विपरीत बालश्रम गराउने रोजगारदातालाई 3 महिनादेखि 1 वर्षसम्म कैद वा 1 लाखदेखि 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजायको प्रस्ताव गरिएको छ। दोहोर्याएर कसुर गरे दोब्बर सजाय हुनेछ। बालबालिकाको शिक्षा, स्वास्थ्य र विकासमा पुगेको क्षतिका आधारमा रोजगारदाताबाट क्षतिपूर्ति भराउने र उद्धार तथा पुनर्स्थापनाका लागि बालश्रम निवारण कोष स्थापना गर्ने प्रस्ताव पनि विधेयकमा छ। सलोजा दाहाल, काठमाडौँ।
शुक्रबारदेखि बेपत्ता कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख किरण सिंह मृत अवस्थामा भेटिनु भएको छ। बेपत्ता सिंहको शव आज जंगल क्षेत्रमा उहाँकै मोटरसाइकल नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक मनोहर भट्टका अनुसार प्रहरी सहितको टोलीले खोजी गर्ने क्रममा सिंहको शव फेला पारेको हो। सिंहले प्रयोग गर्दै आउनु भएको मोटरसाइकल भने हिजै फेला परेको थियो। मोटरसाइकल भेटिए पनि सिंहको अवस्था भने अज्ञात रहेको थियो। 65 वर्षीय सिंह कपिलवस्तु नगरपालिका 3 स्थित आफ्नै घरबाट शुक्रबार दिउँसो करिब 2 बजे निस्कनु भएको थियो। त्यसपछि चेतद राई स्थित सनसाइन सामाजिक विकास केन्द्रमा रहेको सीसीटीभी फुटेजमा उहाँ दिउँसो 3:27 बजे रामराज पुलतर्फ गएको देखिएको प्रहरीले जनाएको छ। रामराज पुल पुगेपछि केही समयमै सिंहले आफू निकट व्यक्तिलाई मोबाइल मार्फत आफू जंगलमा बाटो बिराएको जानकारी गराउनु भएको थियो। त्यसपछि आफन्त तथा स्थानीयले उहाँको खोजी सुरु गरेको थियो। खोजीका क्रममा उहाँको शव भने आज फेला परेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई प्रमुख समाचार फेरि एकपटक। ठूला चाड।
पर्वको बेला 3 महिनाका लागि ग्यास आयातको कोटा थप वृद्धि गर्न सरकारद्वारा भारतसँग कूटनीतिक पहल। कालोबजारी रोक्न अनुगमन बढाइएसँगै आपूर्ति सहज बन्दै। विश्व आदिवासी दिवसका अवसरमा निर्णय प्रक्रियामा आदिवासी जनजातिको अर्थपूर्ण सहभागितामा जोड। अधिकार र पहिचान सहितको न्यायपूर्ण नेपाल निर्माणमा साझा प्रतिबद्धता। नागरिकप्रति मन्त्रीहरूलाई जवाफदेही बनाउन रासोपाद्वारा मन्त्री नागरिक प्रत्यक्ष संवाद कार्यक्रम तय। प्रमुख प्रतिपक्षी भएकाले सरकारमाथि प्रश्न गर्ने आफ्नो जिम्मेवारी भएको कंग्रेसको स्पष्टोक्ति। झापामा खेती विस्तारसँगै अर्बौं रुपैयाँको सुपारी उत्पादन बढ्दै, तर बजार भने साँघुरिँदै। आयात निर्यात नीति स्पष्ट गरी स्वदेशी सुपारीको बजार सुनिश्चित गर्नुपर्ने माग। चीनको उत्तरपूर्वी क्षेत्रमा डल्फिन नामक आँधीको प्रवेश। साङ्घाईका दुई प्रमुख विमानस्थलद्वारा 1300 भन्दा बढी उडान रद्द। 4 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र 8 महिनापछि राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक आगामी बिहिबारका लागि आह्वान। एसियाडको तयारी र एन्फा निलम्बन लगायतका विषय बैठकको प्रमुख एजेन्डा।
तपाईँ यति बेला नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको समाचार हेरिरहनु भएको छ। अब समाचारको बाँकी प्रसङ्ग। वर्षायाममा पहिरोको जोखिमसँगै सडक क्षतिका कारण प्रभावित बनेको इलामको फिक्कल श्रीअन्तु सडक पुनर्निर्माणपछि पर्यटक सवार ठूला सवारी साधन समेत सञ्चालन हुन थालेका छन्। गत असोज 18 गतेको विपदबाट क्षतिग्रस्त सडकमा पुनर्निर्माण र जमिन स्तरीकरणको काम अघि बढेपछि अन्तु क्षेत्रमा पर्यटकको आवागमन सहज बनेको हो।
इलामको फिक्कल श्रीअन्तु सडक खण्डमा आपतकालीन सडक पुनर्स्थापनाको काम तीव्र रूपमा भइरहेको छ। 2082 असोज 18 गतेको विपदबाट क्षतिग्रस्त सडक पुनर्निर्माणसँगै पहिरो नियन्त्रणको काम भइरहेको हो। वार्षिक 1 लाख बढी पर्यटकले यात्रा गर्ने सडक खण्डको जोखिमयुक्त क्षेत्रमा सडक पुनर्स्थापना र पहिरो नियन्त्रण गर्न 2082 फागुनमा ठेक्का सम्झौता भएको थियो। सडक डिभिजन कार्यालय इलामबाट 1,61,91,609 रुपियाँ 73 पैसाको ठेक्का सम्झौता भई पुनर्निर्माणको काम भएपछि अहिले पर्यटकका ठूला सवारी साधन समेत सञ्चालन हुँदै आएका छन्।
त्यतिखेर त धेरै अप्ठ्यारो परेको थियो, बाटोहरू बन्द भएर पर्यटन क्षेत्र नै बन्द हुने अवस्थामा थियो। तर सडक डिभिजन कार्यालयले अहिले जति पनि बिग्रेका थियो, विशेष खतरा खतराहरू थियो, अन्तु सिद्धि खोला माथिको वालिङहरूको काम गरे पछाडि चाहिँ अहिले सहज भएको छ।
आयोजना अन्तर्गत मुख्य गरी 4 मिटर स्पानका दुईवटा स्ल्याब कलभर्ट निर्माण, प्लम कङ्क्रिट र ग्याबियन वाल निर्माणको काम गर्नुपर्ने थियो। दुई स्थानमा निर्माण गर्नुपर्ने स्ल्याब कलभर्ट मध्ये एउटा सम्पन्न भइसकेको छ भने अर्को 70% काम सम्पन्न भएको छ। टेवा पर्खाल तथा ढल निकासका लागि गर्नुपर्ने 576.42 घनमिटर प्लम कङ्क्रिटको काम भने बाँकी रहेको छ। पहिरो तथा भिरालो जमिन स्थिरीकरणका लागि गर्नुपर्ने 1962 घनमिटर ग्याबियन निर्माणको काम 80% सम्पन्न भएको छ।
अहिले लगभग सडक पनि 80% निर्माण भइसक्यो। धेरै बिग्रेका ठाउँहरू बनिसक्यो, अब थोरै मात्रै बाँकी छ।
सडक पुनर्निर्माणको काम सम्पन्न नभए पनि बनिएका संरचनाले साना ठूला सबै खालका यातायातका साधन सञ्चालनमा सहज भएको पर्यटन व्यवसायीले बताएका छन्। गत असोज 18 को विपत्तिले सडकमा क्षति हुँदा अघिल्लो सिजनमा अन्तु क्षेत्र पर्यटक कम पुगेका थिए, जसलाई सहज बनाउन सरकारले दुईवटा ठेक्का लगाई पुनर्निर्माणको काम गरेको थियो। पुनर्निर्माणका लागि दोस्रो ठेक्काबाट 39,80,000 रुपियाँ खर्च भएको छ, जसमा टेवा पर्खाल 318 घनमिटर र ग्याबिङ वाल 45 घनमिटरको काम भएको छ।
विशेष गरेर यो बर्खायाम अलिकति यो सिजन थिएन र ठिकठिकै छ अहिले, र अब बढ्ने क्रम चाहिँ अब हुन्छ भन्ने आशा छ।
वर्षायाममा पहिरोबाट सडक अवरुद्ध हुने जोखिम रहेको फिक्कल श्रीअन्तु सडक खण्ड समयमै पुनर्निर्माणको काम भएपछि अहिले पर्यटक आवतजावत सहज भएको हो। अन्तु क्षेत्र सूर्योदय नगरपालिका 4 र 5 मा अवस्थित सूर्योदय पर्यटनले प्रख्यात पर्यटकीय गन्तव्य हो। सार्वजनिक प्रसारण सेवाका लागि सुजन तिमल्सिना, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम।
अब इलामपछि कैलालीको प्रसङ्ग। पश्चिम तराईका कैलाली र कञ्चनपुरका राणा थारू गाउँमा यति बेला साउनको डोलाको रौनक छाएको छ।
साउन सुरु भएसँगै गाउँका सार्वजनिक तथा सामूहिक स्थानमा दिदीबहिनीका लागि डोला अर्थात् पिङ राखिएका हुन्छन्। राणा थारू समुदायमा साउन महिनामा डोला राख्ने परम्परा पुरानो हो। गाउँको बीच भागमा दाजुभाइले दिदीबहिनीका लागि पिङ राखिदिने र दिदीबहिनीले सामूहिक रूपमा डोला खेल्दै परम्परागत गीत गाउने चलन छ।
कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायका लागि साउन महिना संस्कृति र परम्परासँग जोडिएको विशेष महिना हो। साउनमा मनाइने तीजको तयारी स्वरूप समुदायमा डोला राख्ने गरिन्छ। परम्परागत पहिरनमा सजिएका राणा थारू महिला डोलामा मच्चिँदै आफ्नै मौलिक शैलीका गीत गाउँछन्। गाउँका दिदीबहिनी एकै ठाउँमा भेला भएर डोला खेल्दा गाउँमा छुट्टै रौनक देखिन्छ। राणा थारू समुदायमा साउनको डोला तीज आउनुभन्दा करिब 15 दिन अघिदेखि खेल्ने परम्परा रहेको छ। डोला र तीजको परम्पराले दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीयता थप प्रगाढ बनाउने विश्वास गरिन्छ। श्रावण शुक्ल तृतीयाका दिन मनाइने तीजमा राणा थारू महिलाले दाजुभाइको दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा छ। व्रतका क्रममा पानी समेत नपिई निराहार बस्ने र परम्परागत परिकार बनाएर प्रसादका रूपमा खाने चलन रहेको स्थानीय बताउँछन्।
तेरी झोके माता जैसी तेरा नदिया की धार बढ़ाए, उसी हमारा भैया भतीजे की लंबी उम्र बढ़ते की हम कामना मांगत हैं और हुए से हम अंतिम कर देते हैं।
हमार बढ़ाए हैं, बनाए हैं तो हमारे बाल बच्चे आगू जन हैं और न तो जा राणा संस्कृति जब भूल गए हैं, अपनो जे राणा पहनाव सब भूल गए हैं, दूसरी ड्रेस लगात हैं।
हरेक वर्ष गाउँमा साउनको डोला राखेर परम्परालाई निरन्तरता दिइरहेको स्थानीय बताउँछन्। राणा थारू संस्कृतिको संरक्षणका लागि पछिल्लो समय स्थानीय तहले समेत चासो देखाउन थालेका छन्। धनगढी उपमहानगरपालिकाले विभिन्न समुदायका मौलिक संस्कृति संरक्षणमा लगानी गर्दै आएको छ।
महिला दिदीबहिनीहरूको र हाम्रो पर्व आइरहेको छ यसरी। अब यो धर्म संस्कृति को संरक्षण गर्नुपर्छ भन्ने धनगढीमा।
राणा थारू समुदायमा तीज र व्रतसँग जोडिएको आफ्नै मौलिक किंवदन्ती समेत रहेको छ। परापूर्वकालमा बेहमैयाले तीजको व्रत बसेको र त्यसैबाट यो परम्परा सुरु भएको विश्वास गरिन्छ। किंवदन्ती अनुसार शिव पार्वतीले बेहमैयालाई आफ्ना भाइ भतिजाको दीर्घायुको कामना गर्दै व्रत बस्न र गढरौदामा गाँठो पारेर नदीमा बगाउन भनेपछि यो परम्परा सुरु भएको विश्वास राणा थारू समुदायमा रहेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
अब देश बाहिरको प्रसङ्ग। डल्फिन नामक दिइएको समुद्री आँधी पूर्वी चीनतर्फ अघि बढेपछि साङ्घाईका दुई प्रमुख विमानस्थलले आज 1300 भन्दा बढी उडान रद्द गरेका छन्। आँधीको जोखिमलाई मध्यनजर गर्दै अधिकारीहरूले प्रभावित क्षेत्रबाट 4 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारेका हुन्। आँधीको बाहिरी घेराले हिजो ताइवानको उत्तरी क्षेत्रमा भारी वर्षा गराएको थियो। ताइवानका केही वायुसेवा कम्पनीले पनि आज चीनतर्फका उडान रद्द गरेका छन्। आज बिहान आँधीको अधिकतम निरन्तर हावाको गति प्रति घण्टा करिब 162 किलोमिटर रहेको अनुमान गरिएको थियो। आँधीका कारण भारी वर्षा भइरहेको र बाढी र पहिरोको जोखिम पनि बढेको अधिकारीहरूले बताएका छन्। आँधी आज अबेर झेजियाङ प्रान्त तथा छिमेकी फुजियान प्रान्तको उत्तरी क्षेत्रमा पुग्ने अनुमान गरिएको छ। मौसमविदहरूले आगामी केही दिनमा ती क्षेत्रमा 200 देखि 400 मिलिमिटरसम्म वर्षा हुन सक्ने पूर्वानुमान गरेका छन्। साङ्घाईको होङकियाओ र पुडोङ विमानस्थलको आइतबारका लागि निर्धारित करिब 60% उडान रद्द भएको छ। झेजियाङको ताइजौ सहरबाट हिजो साँझसम्म करिब 3,90,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। साङ्घाईका जोखिमयुक्त क्षेत्रबाट पनि 30,000 भन्दा बढी मानिसहरूलाई अन्यन्त्र स्थानान्तरण गरिएको छ। झेजियाङका अधिकारीहरूले फेरि क्रुज लगायतका जल यातायातका सबै गतिविधि स्थगित गरेका छन्। अधिकारीहरूले सम्भावित बाढी र पहिरोबाट जोगिन उच्च सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। नजरबन्दमा रहेकी आङ सान सुकीको पूर्ण तथा निशर्त रिहाईका लागि दक्षिण पूर्वी एसियाली राष्ट्रको संगठन आसियानले गरेको आह्वान म्यानमारको सैन्य समर्थित सरकारले अस्वीकार गरेको छ। आसियानले गरेको आग्रह अस्वीकार गरेपछि म्यानमारको सैनिक शासक राष्ट्रपति मिन आङलाई आसियानका उच्च स्तरीय बैठकमा सहभागी हुन रोक लगाइएको छ। यसैबीच म्यानमारमा सरकारले गत साता अन्तर्राष्ट्रिय रेडक्रस समितिका प्रतिनिधिलाई सुकीसँग भेट गर्न अनुमति दिएको थियो। सन् 2021मा नजरबन्दमा राखिए यता कुनै स्वतन्त्र अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिले सुकीलाई भेटेको भने यो पहिलो घटना भएको बताइन्छ। फिलिपिन्सले पनि सुकीको पूर्ण तथा निशर्त रिहाईको माग पनि दोहोऱ्याएको छ। फिलिपिन्स आसियानको वर्तमान अध्यक्ष हो। सन् 2021मा सुकी नेतृत्वको निर्वाचित सरकारलाई अपदस्थ गरेर सत्ता कब्जा गरेपछि सुकीलाई नजरबन्दमा राखिएको हो। अब छोटो विश्राम।
अब आर्थिक समाचार। नेपालकै सबैभन्दा धेरै सुपारी उत्पादन हुने झापामा खेती विस्तारसँगै अरबौं रुपियाँको उत्पादन भइरहेको छ। तर स्वदेशी सुपारी निर्यातमा अवरोध र आयात खुला रहँदा किसानले उत्पादन अनुसारको बजार भाव पाउन सकेका छैनन्। नयाँ सरकारले आयात निर्यात नीति स्पष्ट गरी स्वदेशी सुपारीको बजार सुनिश्चित गर्नुपर्ने किसान र व्यवसायीले माग गरेका छन्।
नेपालको करिब 80% सुपारी उत्पादन हुने झापामा झन्डै 3000 हेक्टर क्षेत्रफल हाराहारीमा खेती हुँदै आएको छ। अन्नबालीको तुलनामा राम्रो आम्दानी हुने भएपछि किसानले वर्षेनी सुपारी खेती विस्तार गरिरहेको सुपारी जोन समन्वय समितिका संयोजक हरि वाग्लेले बताउनुभयो।
जिल्ला र दक्षिण इलाममा सुपारी एकदमै धेरै छ र यो चाहिँ मान्छेहरूले व्यावसायिक रूपमा रोप्ने, उत्पादन गर्ने, आम्दानी गर्ने गरेको छ।
उत्पादन बढ्दै गए पनि स्वदेशी सुपारीको औपचारिक निर्यात सहज हुन सकेको छैन। अर्कोतर्फ बाहिरबाट सुपारी आयात हुने व्यवस्थाले स्वदेशी उत्पादनलाई थप दबाब दिएको किसानको गुनासो छ।
अहिले अब यो सहज रूपमा निकासी मात्रै भइदिएको भए यहाँका किसानहरूलाई दुई चार पैसा यसमा 20 रुपियाँदेखि 30 रुपियाँको प्रोफिट प्रत्येक किसानको घर घरमा पुग्ने थियो। अहिले अब यही सुपारीलाई चाहिँ हामीले यो चोर बाटोबाट इन्डिया छिराउनु पर्ने हुन्छन्, पोका पोकामा इन्डिया गइरहेका छन्।
भारत मुख्य बजार भए पनि औपचारिक निर्यात सहज नहुँदा अनौपचारिक कारोबार बढ्ने जोखिम उत्तिकै छ। यसले किसानले वास्तविक बजार मूल्य नपाउने मात्र होइन, राज्यले समेत राजस्व गुमाउने अवस्था सिर्जना हुने नेपाल सुपारी खेती विकास संस्थाका उपाध्यक्ष नीलकण्ठ तिवारीले बताउनुभयो।
प्रशोधित सुपारीलाई राम्रो सजिलो सहजीकरण भन्छ नि, सजिलो बाटोबाट निर्यात गरिदिने। भारतमै यसको बजार छ, त्यो मानव सहकारी 143 करोड मान्छे छन्।
सुपारी खेती विस्तारसँगै प्रशोधन, भण्डारण र अन्तर्बाली खेतीको सम्भावना पनि बढेको छ। तर उत्पादन बढाउन मात्र होइन, स्वदेशी उत्पादनको पहिचान, निर्यातको स्पष्ट नीति र सुनिश्चित बजार निर्माण गर्न सके मात्रै झापाको अरबौं रुपियाँको सुपारी अर्थतन्त्रबाट किसानले वास्तविक लाभ लिन सक्ने उनीहरूको भनाइ छ। डिकेश लामा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, झापा।